You so much. अङ्कलले चाहिँ हामीलाई फ्रीमा चाहिँ यति झुप्पै दिइसक्नुभयो।
आकाशैमा एउटै झैँ लाग्यो ए बाजेको बजाङले
आमा ओइ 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 लडे लडे झन्नाले।
छम छम नाचिरहौँ जस्तै
गाइज हाम्रो चाहिँ लिची किनेर पनि
बोलीले धुवा धुवा भयो
भयो। गाइज गाउँ भनेको कस्तो हुन्छ म देखाउन चाहन्छु। काठमाडौँको राइडर फुच्ची राइडर गाउँमा आएर भेले चप्पल तुने लाएर हिँडिरहेछ है।
ए बगे झैँ लाग्यो।
हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज न्यू डे न्यू भ्लगसँगै म हजुरहरूको माझ उपस्थित भइसकेँ। आज बिहान बिहान मर्निङ टाइममा मेरो चाहिँ थोरै राइड छ होइन, म चाहिँ जानु लागेको छु धादिङ। म चाहिँ फुच्ची राइडरको घर जाँदैछु साथीहरू। किन भनेर हजुरहरूले भिडियो हेरेर थम्बनेल हेरेर थाहा पाउनु नै हुनेछ, त्यही पनि म आफै पनि भन्नेवालामा छु। म चाहिँ फुच्ची राइडरको बाबा बिरामी हुनुहुन्छ अरे, सो उहाँलाई भेट्न र प्लस उहाँलाई काठमाडौँ ल्याउनलाई जाँदैछु। काठमाडौँ हस्पिटल ल्याउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ जाँदैछु। अब आज चाहिँ मैले घरबाट निस्किनभन्दा अगाडि नै भिडियो गरिसकेँ होइन। म चाहिँ कति त्यतिकै गोप्रो मात्रै बोल्नु भनेर मैले चाहिँ मेरो फेस नै देखाएर भिडियोको स्टार्टिङ गरिसकेँ साथीहरू। म चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। म चाहिँ टक्क सबै कुरा रेडी पनि भइसकेँ होइन, मेरो ड्रेस सेस सब भइसक्यो। अब बाइक झिक्न बाँकी हो, मेरो चाहिँ बाइक पनि झिकेर चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई म बाइकको पनि आज देखाउने छु, घरबाट बाइक झिकेको पनि। र म चाहिँ यहाँबाट सर्र पारेर गएर चाहिँ फुच्चीलाई सीतापाइलामा भेट्नुपर्ने हुन्छ र हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, मेरो चाहिँ बाइक पनि ठक्क स्टार्टमै छ होइन। मैले चाहिँ बिहान बिहान स्टार्ट गरिराखेको छ। मेरो बाइक चाहिँ यहाँ छ।
ए बाजेको बजाङले।
ल है त साथीहरू, मैले चाहिँ टक्क बाइक साइक निकालेर पनि थोरै बाइकको निकालेको भिडियो बनाएर पनि घरबाट निस्किसकेँ। अब त्यही त हो नि, मर्निङ टाइम भन्दा भन्दा मेरो चाहिँ भिडियो पोस्ट गर्नु थियो, त्यही कारण सुरै लेट भयो होइन। मेरो चाहिँ उता पाल्चोक गएको भिडियो पनि आइसक्यो युट्युबमा, कसले हेर्नु भएको छैन हेर्नु होला। जो जसले हेर्नु भएको छ उहाँहरूलाई तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। सो नहेर्नु भएकोहरूले चाहिँ हेर्नु होला, युट्युबमा भिडियो आइसक्यो। त्यही भएको कारण अलिकति निस्किनलाई ढिलो भयो, पोस्ट गरेर निस्किँदा यताउति गर्दा। त्यस्तो हतार त हामीलाई केही थिएन। बिरामी चाहिँ अलि सकेसम्म छिटो लिन जानुपर्छ भनेर मात्र हो होइन। यो गाडी यताबाट जाँदैछ, म चाहिँ यतैबाट लाग्दिएँ, त्यो पुलमा जाममा नबस्ने म। त्यही हो साथीहरू, मेरो चाहिँ फेरि आजको भिडियो पनि स्टार्ट भइसक्यो होइन। मर्निङ टाइममा कतिजना त उठ्नै भएको छैन होला, कतिजना अफिस जाने तयारीमा हुनुहुन्छ होला, भाइ बहिनीहरू सब स्कुल जाने तयारीमा होला होइन। म चाहिँ टक्क ओए मामा के हो यस्तो दिदै, यस्तो टाइममा चाहिँ अलिकति हेरेर चलाउनु पर्ने हुन्छ। ल है त गाइज, म चाहिँ यहाँ के भन्छ अरे यसलाई, सीता पाइला पाइला के भन्छ त्यहाँ आइपुग्यो। यो फुच्ची भन्ने केटी कता छ हेर्नुपर्ने हुन्छ। म तलबाट हो कि माथिबाट हो कन्फ्युज भएँ होइन, माथिबाट गइदिए हेर्नु पर्यो। मैले चाहिँ फुच्चीलाई भेट्न सकेको छैन किनकि म यता नयाँ हो, म खासै आउँदिनँ यता, त्यही भएर मलाई ठ्याक्क भन्ने कुरा चाहिँ थाहा हुँदैन कि यताको चाहिँ। फेरि मलाई बौद्धको नयाँ बस्तीको सोध्यो भने म चोक चोक थाहा पाइदिन्छु। भन्नुपर्ने अवस्था आएको थियो, फुच्चीलाई कल गर्नु पर्यो।
A few moments later.
Finally rider फुच्चीसँग भेट भयो। बाटो नचिन्नेलाई फन फन घुमाइदियो होइन। अनि अर्को कुरा भनेको मलाई सरप्राइज भइरहेछ, तपाईँहरू पनि सरप्राइज हुन्छ होइन साथीहरू। फुच्चीले चाहिँ मलाई नभनिकन हाम्रो तामाङ भ्लग्सलाई पनि बोलाउनु भएको रहेछ होइन, बुवालाई ल्याउनु पऱ्यो भने अलिक गाह्रो नै हुन्छ भनेर।
सो यहाँ चाहिँ तामाङ भ्लग्स हुनुहुन्छ। नमस्ते, गुड मर्निङ होइन, खुसी लाग्यो तपाईँसँग भेटेर।
नमस्ते, morning.
Nice to meet you, meet you, meet you, meet you, meet you, meet you.
Thank you so much, thank you so much. घुम्ने।
ल घुम्दिनँ। हे ए हारै छुट्यो नि।
A few moments later.
मलाई चाहिँ एउटा दुःखको खबर, एउटा खुसीको खबर, रुएर आँसु पनि आयो होइन। हिँड्दा हिँड्दा अरिङ्गले कानमा टोकेर कान यत्रो बनाइदियो।
के अरे, के अरे,
र अर्को भनेको यहाँ हेर्नु न, बिचरा बिरालो कस्तो माया लाग्दो के।
बोकेर हिँड्नु माया लाग्यो।
मलाई त एकदम माया लाग्यो, तर लगेर कहाँ राख्ने, म फेरि यसरी हिँडेको हिँडेको गर्नुपर्छ होइन।
अनि हुन्न, छ हाम्रो घरमै।
तिम्रो गमला छोड्यौ, कस्तो माया लाग्यो मलाई त।
मैले आज भिडियो बनाउने भ्लग बनाएको थिइनँ होइन, यहाँ आएर भिडियो मात्रै बनाएको छु।
यहाँ रनका पुदे भइरहेछ एकतिर, फेरि यहाँ अर्कै बिरालो पायो। ल बस्छ बस्छ मसँगै बस्छ ल।
अहिले चाहिँ तपाईँलाई भन्दा
त्यही हो गाइस, मलाई चाहिँ कस्तो एकछिन त रनन नै बनाइदियो होइन। उडिरहेको अरिङ्ग ल्याएर टोकेर अनि रोकेर एकछिन यहाँ रुको। यहाँ फेरि कस्तो राम्रो बिरालो पाएँ क्या मैले चाहिँ। हेर्नु न यहाँ मलाई आमा जस्तो मेरो कुना कुनामा लुकिरहेछ।
आमा जस्तै रे।
ल बस। यहाँ हेर्नु न यो बिरालोलाई कति भोक लागेको रहेछ गाइस। यहाँ चाहिँ अब पसल नै छैन रहेछ, हामी चाहिँ तल गएर फर्केर फेरि बिरालोलाई खाजा ल्याएर दिँदैछौँ होइन। मलाई चाहिँ माया लाग्छ क्या, म जस्तै लाग्छ, उनीहरू बोल्न मात्रै नसक्ने होइन। पीडा सबैको एउटै हुन्छ, भोक सबैलाई लाग्छ, तिर्खा सबैलाई लाग्छ।
अलि अगाडि राखिदिनु न त्यसलाई, त्यसले टुक्रा खानै सकेन।
जो जसले देखे पनि सबैले माया गर्नु होला। मैले मेरो घर लान सक्ने सम्भव चाहिँ छैन, फेरि अरूहरूले भ्लगमा किन लगेनस् त भन्ला होइन। म सिङ्गल हो, म यसरी डुलिरहेको हुन्छ। अब तपाईँहरूले मेरो काम त देख्नु नै हुन्छ होइन, त्यही भएर मैले चाहिँ लान सक्दिनँ। कसैले यदि देखेर लान चाहनुहुन्छ भने यही ठाउँमा आएर लगिदिनु होला होइन। लगेर ठाउँको नामै थाहा छैन, म धादिङ जाँदैछु पहिलोचोटि, मलाई ठाउँको नाम के थाहा है।
ठाउँको नाम भनिदिनु त एकचोटि।
खाऊ सानो खाऊ, हेर कति यहाँ हेर्नु त, अघिसम्म रुइरहेको बिरालो अहिले कसरी सुतिरहेछ मेरो हात छेउमा आएर। ल आमा नि यति माया छ उसलाई मान्छेको, मेरो हात टोकिरहेछ आमा भनेर है। अनि यस्तो हुन्छ
सिनेमेटिक क्या दामी आँखा नि ल, वाउ
है त। यही हो, सबैले आफ्नो मानवता चाहिँ देखाउनु पर्ने हुन्छ होइन। मलाई चाहिँ धेरै नै माया लाग्यो, म चाहिँ धेरै माया गर्छु।
कस्तो राम्रो आँखा सिनेमेटिक हो।
उसलाई त्यो स्वाद थाहा नभए ऊ जिब्रो चलाएको हेर त्यहाँ गाइस। ल खाऊ खाऊ बेबी।
A few moments later.
ल त्यही हो साथीहरू, म चाहिँ यता धार्केको रोडलाई छोडेर पनि यता माथितिर राइट लागेर यता माथि माथि जाँदैछौँ। फेरि म चाहिँ अगाडि गोप्रोमा आयो बोल्नलाई होइन, मलाई चाहिँ गोप्रोमा अलिकति बोलिदिउँ न त भनेर इच्छा जागेर आएको। यहाँको वातावरण मौसम देखेर चाहिँ टक्क फुची राइडर हाम्रो अघि अघि छ, उसको गाउँमा उसले बाटो लिड गर्दैछ हामीलाई होइन। पुरै अस्ति मेरो गाउँमा मैले गरे जस्तो हो नि त। त्यही हो, बाटो पनि राम्रो रहेछ होइन। म अरू भनेको त्यस्तै हो, मलाई यहाँको लिची चाहिँ साह्रै लोभ लाग्यो है, लिची चाहिँ साह्रै लोभ लाग्यो। थोडा सा चाहिँ अफरोड हो क्या अरे साथीहरू। त्यही हो साथीहरू, तपाईँहरू चाहिँ एक घन्टा आधा घन्टाको राइड गरेर यता यो धादिङको साइड आएर चाहिँ अर्ग्यानिक सामानहरू खान, चिजहरू खान सक्नुहुन्छ है। एकदम अर्ग्यानिक भयो नि, जस्तै आँपहरू लिचीहरू चाहिँ टन्नै हुँदो रहेछ यता होइन। म चाहिँ अहिले खानुपर्ने हुन्छ, चोरेर हुन्छ कि किनेर हुन्छ कि टिपेर हुन्छ कि खानुपर्ने हुन्छ। देखेपछि हामी फुचीको गाउँमा जाँदैछौँ है गाइज। मलाई चाहिँ यो फुचीको गाउँमा ल्याएर आइहालेछ। उसको बाबा बिरामी हुनुहुन्छ, सो त्यही कारण हस्पिटल लानुपर्ने हुन्छ हामीले। तर बिरामी मान्छे भेट्न आएको रे, मैले त केही किनेको छैन यार, ए पसल यतातिरै पसल हुन्छ होला भनेर किनिनँ होइन। फुचीलाई सोध्नुपर्छ, फुची ओइ यता पसल कता छ, त्यो पसलमा रोक है होइन। अर्काको घर आएको हो नि त, कोसेली त लानुपर्ने हुन्छ। फुची भनेको त बहिनी हो, जे जस्तो भए पनि बहिनीको मम्मी बुवा मेरो पनि मम्मी बुवा होइन। म चाहिँ सबलाई सम्मान गर्छु, आमा बुवालाई भनेपछि उत्तिकै नै मेरो होस् अरूको होस् मेरो लागि एक समान हुनुहुन्छ।
हामी त
पहिला सबलाई थाहा होला फुची राइडरको चाहिँ होइन पसल थियो भनेर, पहिला घर अरे होइन।
पसलमा घर चाहिँ
म चाहिँ यहाँ अलिकति ऊ छेपारा अलिकति बुवा मम्मीलाई कोसेली किन्नुपर्ने हुन्छ होइन। कोसेलीहरू किनेर के कस्तो हुन्छ फेरि हजुरहरूलाई भिडियो कन्टिन्यू गर्नेछु, सबजनाले हेरेर माया र सपोर्ट गर्नु होला है त।
सक्यो
हामी चाहिँ फेरि फुचीको घरतिर लागिसक्यो। फाइनली हामी चाहिँ फुचीको घर पुग्न पुग्न लाग्यो भन्छे, तर कहाँनिर हो भनेर थाहा मरु। यसले धुलो उडाएर हिँड्यो होइन, हामीले त केही पनि देख्दैन फेरि।
ग्याप बनाउने भन्छ, ऊ झन् फेरि बिस्तारै हिँड्छ आएन भनेर।
मैले ग्याप बनाएँ, उसले उडाएर मैले केही पनि देख्दैन, म कन्फ्युज हुनु भन्छ भनेर। उसलाई त सधैँ हिँड्ने भएर युज टु बाटो छ नि त, उसलाई थाहा छ, लेकिन हमको मालुम नै हे। अब लड्यो दुईजना।
एउटा
खोइ कहाँ छ?
यहीँ छ त यत्रो
ओ मान्छे छ, मान्छे हो।
भिडियो बनाउँदै बसिरहेको रहेछ।
मैले टक्क मान्छे देखिरहेको मैले आमा ओइ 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 लड्यो लड्यो झन्नाले। औच
तान तान
झन्नाले गएँ म्याकुरी म।
अलिकति तान यति
पख्न एकछिन। तिमीले कान टाढाबाट हालेको त म्याकुरी। पख है एकछिन।
भित्र भएर लाग्दा लड्दा हुन्छ क्या,
आमा झन्नाले गयो नि म त।
यतिको भएर कन्फिडेन्ट बढेन।
तिमीलाई पो रोड थाहा छ त? हँ
म चलाउँछु, म चलाउँछु, सक्छ
बुझिनँ, सक्छु, बट तपाईँ त्यसमा बस्नु।
म भिडियो बनाइदिन्छु।
ल जानु।
म चार्ज गरेर
झन्नाले शिवखुलित भयो यार साथीहरू, बिचको लिगमा लच्केर खुट्टाले झन्नाले नभेटेको।
भिडियो बनाउने हो कि दौडिनु पर्ने हो तामा?
पहिला जाने
तिमी जाऊ, मलाई थाहा छैन नि त। झन्डै नै फुच्चीको गाउँमा आउँदा कन्टेन्ट भएको यार, फुत्तै टायर खसेर। ए लड्यो भए के हुन्थ्यो, दुख्थ्यो।
लड्यो भने कन्टेन्ट बन गया।
गोब्रो पनि अनै थियो, अहिले पनि अनै छ गोब्रो त। यस्तो हुन्छ साथीहरू, थाहा भएको र नभएको रोड भनेको। उसले थाहा थियो, बिचबाट सर्लक्क कुनामा हाल्यो, मलाई थाहा थिएन, लप्प टायर भाँस्यो। भाँस्यो भन्दा पनि चिप्ल्यो होइन। ल फाइनली हामी चाहिँ फुच्चीको गाउँ आइपुग्यो।
गाउँ चाहिँ अहिले कहाँ देखिँदैछ है,
यहीँ आइपुगेर चाहिँ कुलर चल्यो है, त्यति लड्नले गरेर, लड्नु खोज्नु गरेर।
अहिले कुलर चलाएको थिएन
अह भएर कुलर चल्यो।
राम्रो
कस्तो डर लाग्यो तपाईँलाई तामाङ ब्लग्स लड्नु खोज्दाखेरि?
डर लागेन,
तिमीलाई त लाग्यो होला नि म्याकुरी।
थिएन, लड्नु पछि फर्केर हेरेँ
नर्मल ठिक छ, नर्मल हो कि कन्फिडेन्ट बढ्दै जान्छ।
के भएको टायर चिप्लेको तल्लोपट्टि?
अँ त्यो भाँचिने ठाउँ थियो कि
ल त्यही हामी चाहिँ फुच्चीको घर पनि आइपुगिसक्यो। अब के कस्तो हुन्छ है।
गयो।
फुच्चीको बाइक ढाल्ने राँगा चाहिँ यही होला, उफ्री उफ्री बाइक ढाल्छ अरे भन्छ।
नमस्ते
नमस्ते
तामाङ दाइ।
हजुर, ल तपाईँलाई चिन्दै हुनुहुन्छ तामाङ दाइ होइन भन्दा हुनुहुन्छ। नमस्ते नमस्ते मम्मी। ल त्यही हो, हामी चाहिँ फाइनली घर आइपुगिसक्यो साथीहरू। अब यहाँ के कस्तो हुन्छ हजुर तपाईँहरूलाई भनिदिनै छु है त। ल रेडी 1 2 3 गो। हेर्नुहोस्, नाम मात्र फुच्ची राइडर हो, बल हेर्नुहोस् गाइस। 1। ए म्याकुरी कहाँ डिलमा लगेको होइन? फुच्ची राइडरको नाम फुच्ची राइडरै रहेछ। ल खतम भयो। उसले यति
किन हेर्नु न, मैले फर्काउँ भने नि
त्यो त इजी हो, सुनिहाल्छ त्यति हो। यति गर्ने, अब पछाडिको टायर उ गर्ने हो, ट्राई गर, तान्नु स्ट्यान्ड नलाउने, यस्तो गर, खोइ छोड, यस्तो गर्ने हो क्या।
त्यस्तो स्ट्यान्डले नगर न, स्ट्यान्ड जान्छ।
त्यस्तो भयो भने अब हुन त तिमीहरूको अलिकति बल पुग्दैन।
बल पुग्दैन।
हेर्नु गाइस, यस्तो पाराले हामी मुस्ताङ पुग्न सकेला त। यो घरको आँगनामा बाइक नडुलाउ नघुमाउनेले मुस्ताङमा घुमाउँछ त। गाइस हामी चाहिँ खानासाना खाएर पनि फुचीको गाउँमा हल्का यताउति लिचीहरू पाइन्छ रहेछ, त्यसकै लागि जाँदैछौँ होइन।
हिँडेको अवस्था। फुच्चीले मिठो खाना खुवाउनु भयो, त्यसको लागि thank you so much. म हजुरको सधैँ आभारी हुनेछु होइन। गाउँमा प्योर मिठो खाना खाइयो धेरै पछि त नभनौँ, अस्ति स्याटरडे मेरोमा खाएर त्यहाँबाट फेरि त्यस गाउँको झलक आज भेट्यो। हामी चाहिँ लिचीको लागि जाँदैछौँ। रोड चाहिँ यस्तो छ। फुच्ची राइडर र फुच्ची राइडरको बहिनी चाहिँ पछाडि हुनुहुन्छ होइन। त्यही हो है त, हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ। हामी चाहिँ यता कता लिची पाइन्छ अरे। अनि छ त घर मुनि पनि टन्नै लटरम्मै छ, तर अमिलो छ अरे त्यहाँको चाहिँ। त्यही भएर हामी चाहिँ गुलियोको खोजीमा हिँड्दैछौँ। जहाँ गुलियो त्यहीँ घले नि भुलियो। ल है त साथीहरू, अरू के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। गाइज, गाउँ भनेको कस्तो हुन्छ म देखाउन चाहन्छु। काठमाडौँको राइडर फुच्ची राइडर गाउँमा आएर भेले चप्पल तुने लाएर हिँडिरहेछ है। सो हामी चाहिँ फेरि यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हल्का सिनेमेटिक्स भिडियोहरू लिँदैछौँ हजुरहरूलाई देखाउनको लागि भए पनि। हामी चाहिँ अब थोरै सिनेमेटिक्स हान्नुपर्ने हुन्छ है त।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले।
हेर्न सक्नुहुन्छ लिची, ओ my God,
लिचीको बोटमा छौँ हामी।
कुन टिपेर खाएको
यतिको हेर्नु न तल तलसम्म पुरै लिची क्या।
केला त राम्रो देखेको छ है।
पोहोर साल त दामै छैन नि।
दिस्यो त अङ्कल एउटा कुन
पकेको ल। दुईजना
झुप्पै झुप्पै
मिठो हुन्छ?
लाग्न गइसक्यो।
भाँच्नु होइन, सबैजना भएर खानु बुझाइन्छ होला नि त।
होइन एउटा चाख्छु न। ए हस्, thank you so much. अङ्कलले चाहिँ हामीलाई फ्रीमा चाहिँ यति झुप्पै दिइसक्नुभयो।
तर यो राम्रो पाक्ने छैन।
उहाँ अङ्कल चाहिँ एकदम मनकारी हुनुहुँदो रहेछ होइन। उहाँलाई धेरै धेरै धन्यवाद, म
यसपालि चाहिँ अलिक
अब
उहाँको प्रति आभारी हुनेछु भन्दै अब लिचीलाई टेस्ट गर्नुपर्ने हुन्छ।
अब यो केही पनि छैन।
के
अब यो अहिले साल पोहोर चाहिँ अब 80-85 घरबाटै उठायो।
अनि तितो हात बोक्रो त
हामीले चाहिँ यो टिपेर केलाएर मुठा बाँधेर
कस्तो गुलियो गुलियो।
त्यहीँ गएर चाहिँ उठाएको।
त्यही हो, व्यापारीलाई महँगो पर्छ, किसानलाई चाहिँ अलिक घाटै पर्छ कि जे कुरा पनि है।
बेस्ट, अलिअलि अमिलो,
त्यो त जहिलेसम्म नि जे कुरा पनि त्यही हो नि।
खै मैले एउटा खाइहेरौँ।
ल हजुर, तपाईँहरू यदि
थोरै थोरै अमिलो छ गाइस।
तलबारीको अलि
काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने एकछिन अलिकति माथि अफ रोडिङ
अमिलो छ
ठिकै।
यसो रमाइलोको लागि, अनि यतातिर डाइरेक्ट लिची मात्र खानु भनेर नि आउनु सक्नुहुन्छ होइन। टन्नै छ लिची, यतातिर चाहिँ मजाले मिलाएर दिनुहुन्छ।
असार अङ्कल असारको कहिलेसम्म खानुहुन्छ अरे यो बेस्ट चाहिँ एकदम गुलियो चाहिँ?
त्यही हो,
अब असारको
यसकै 28 कतितिर नि हुन्छ कि होइन?
6, 7, 8, 10मा त राम्रै पाकिसक्छ नि।
ल गाइस, तपाईँहरूलाई लिची खानु मन छ भने फुच्ची राइडरसँग कन्ट्याक्ट गरेर उहाँको गाउँमा आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ पुरै लिचीकै, जसको बारीमा पनि लिची रहेछ होइन।
टन्नै लिची रहेछ है।
म चाहिँ सोचिरहेको छु कि यो लिचीमै मलाई लिचीको बोटमा गोठालो राखेँ नि
यो सबै हाम्रै हो
यो
कुर्नलाई ओके छु म होइन।
रेडी।
रेडी, म एकदम रेडी।
तलबारी पनि छ
तपाईँहरूको?
अब त्यही हो, तपाईँहरूले यहाँ लिची देखिसक्नुभयो गाइस।
आम्मा, टन्नै रहेछ।
दुईवटा बुट्टा छ लागि सालको बोटभन्दा अलिकति मुनि पर्छ
कति तल हो?
जाने हो त्यहाँ हेर न,
नानी अर्को बोटमा नि त्यहाँ अलिकति
उहाँले
लिची
अरे।
कुटेर लाउनु भन्नुभएको छ क्या अहिले।
लभर, लिची लभर हो।
होइन, मुनि
खानु हामीलाई केही छैन, ऊ एक्लै हानेको हानेको छ एक्लै।
तपाईँलाई किन नदिनु भएको?
बोर्डमा गएर खाएको होइन म्याकुरी, एउटा खाने दुइटा खाने खानु त खानु न, अमिलो रहेछ
एउटा मात्रै खाएको मैले। खाँदैन।
अहिले आइ छैन।
यो।
जाने हो त तल
त्यही हो, अब हामी चाहिँ तल अर्को
जाने तल।
जाने गइदिउँ न
हुन्छ, अर्को गुलियो बोर्डमा जाने होइन।
छ कि मैले 4-5 दिन गर्नुभएको है।
हामी यहाँबाट अङ्कलकोबाट किनेर अलिकति लान्छौँ। मेरो राइडर साथीहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरूलाई एक दुई पिस भए पनि खुवाउनु पर्ने हुन्छ गाउँको कोसेली भनेर होइन। किनकि त्यही हो, यहाँ धादिङदेखि को कोले हेर्दै हुनुहुन्छ प्लिज सबजनाले मलाई माया गर्नु होला होइन, कमेन्ट लाइक सब्सक्राइब गर्नु होला है त भन्दै अब एकैचोटि तलको बोर्डमा गएर देखाउने छु। बाटो अलिकति खाँदा खुन्दुङ छ, फेरि भ्लग हेर्ने तालमा म चाहिँ उतान ट्याङ भएर चिप्ली सिट भयो भने खत्तम हो गया। इसलिए साथ भाइ लोग हम क्यामेरा अफ कर दिया।
A few moments later.
यहाँ च्याउ छ, च्याउ च्याउ, यहाँ च्याउ छ क्या, च्याउ च्याउ।
बोरो ए साङ्ला बोरो ला, एकछिन एकछिन इधर देखो यार भाई लोग चाक में छेरपुटी चल गया, लड़े एक बार लड़ गया तो छेरपुटी चल गया क्या।
कभी कभी होता। गाह्रो छ गाह्रो।
मुर्रा। यसलाई त हाम्रो त के भन्छ थाहा छ? लज्जालु झार भन्छ।
ल ऊ लजाएको लजाएको नि, ऊ लजाउँदैन नलजाउने।
लज्जालु तिम्रो आँखैमा। उइ उइ साउन्ड भोइस त त्यस्तै हो। हाम्रो तामाङ भ्लगले एक सिल्टी मुरा हानिसक्यो।
माथिको लिची अलिकति अमिलो भएको भएर हामी तल लिचीमा आइसक्यौँ।
हामी चाहिँ लड्दै पढ्दै दुःख गर्दै पसिना बगाउँदै हेर्न सक्नुहुन्छ पसिना होइन।
तल गुलियो छ कि भन्ने कुरो हो।
तामाङ भ्लग्सले कटुमा छेर्दै हामी चाहिँ तल्लो लिचीको बोटमा आइपुग्यो।
यहाँ तल तल पछि रोप्नु भएको हो तपाईँले?
तर हाम्रो अङ्कल चाहिँ ठुलो मनकारी हुनुहुँदो रहेछ है।
मकै मकै
एउटा लिची चाख्छु म, यहाँको लिची चाखेर अनि यही किन्ने कुरा भयो हाम्रो।
यो त पछि हो नि, यो सँगै लगायो होइन।
यो चाहिँ गुलियो रहेछ,
अनि अस्ति हामी मेला आउँदा त थिएन यहाँ तलतिर त, अनि अहिले
हेर्न सक्नुहुन्छ यहाँ तल्लो बोटको लिची टिप्न आइसकेँ।
छ यो सानो खालको 17, 18, 19 बुट्टा छ।
यहाँको गुलियो रहेछ।
माथिको भन्दा यो अलिक चाँडो पाक्छ कि।
यसो मिलाएर टिप्दिनु न त।
लुची त मेरो सबै यो माथि देखाएर पुरै मैले लगाएको।
मिठो रहेछ यहाँको।
अब यो उसको चाहिँ ठुलो आँ पऱ्यो 5 बुट्टा चाहिँ
त्यहाँदेखि यहाँसम्म बगैँचा नै के हो र? तपाईँले
गरिम भयो उहाँ त।
त्यो गहिरोपट्टि हो कि।
लगाएको नि? ए
मिठो लगाएर चाहिँ
पछि चाहिँ अब पहिला चाहिँ अब के हो भने
यसमा किरा परेहरू अर्को टिपेर खानुपर्ने हुन्छ कि।
पछि किता काट गर्दाखेरि चाहिँ अब जग्गा त मेरो नाम बढी पऱ्यो।
मेरो भागमा एउटा त किरा परेछ यहाँ।
अनि त्यत्रो त्यत्रो 5 बुट्टा पोहोर कति
लाउँदै नलागेको मान्छेलाई लिची भएको पऱ्यो नि।
45-46 हजारको बेची
अलि मलाई खान मिल्ने खालको दिन्न एउटा,
किन जग्गा भाग लाउँदाखेरि अरूलाई पऱ्यो?
नमिल्ने कुन चाहिँ
अलि रातो,
अरूलाई पऱ्यो कि
किता काट गर्दाखेरि कि
अलि पाकेको जस्तो।
किताकात गर्दाखेरि
पछि भयो। पहिला चाहिँ मौसमी भएको लगाएको
अनि त्यो बोट त अनि आफूले गर्नु पाइँदैन, अनि अरूलाई पाइँदैन।
Thank you.
कहाँ पाइन्छ त हेर अब अर्काको जग्गामा पऱ्यो।
दिन्छ यत्रो वर्ष चाहिँ
ल म काँडै फ्यालिदिउँ है अङ्कल, ल म काँडै फ्याल्नु बोडै
आमा कहाँ फाल्नु? दाईहरूलाई पऱ्यो अरे।
के भने
बोडै काटिदिनु पर्छ नि आफूले।
आफ्नै दाजु होइन परेको।
किन त्यस्तो गर्नु, लगाइसकेको चिज अब बाहिर मान्छेले खाएको होइन है।
अँ
उसले हँसाएको हो, उसले जहिले त्यस्तै भन्छ।
म जोक्स गरेँ हो क्या।
होइन होइन, अब
कति मिठो।
त्यो मान्छेले त्यो गर्न पनि सक्छ कि, तर त्यो गर्नु त पाप हो नि त। आफूले
होइन मिल्ने छैन भन्दा गर्छ, मिल्ने दाजुभाइ भनेको जिन्दगीभर चाहिन्छ होइन अङ्कल।
बच्चा बच्चा भन्दा नि व्रत त्यसलाई चाहिँ अब पहिला त मिहिनेत पर्छ नि त यसलाई हुर्काउनु त।
हो नि, हो।
A few moments later.
हामीले चाहिँ दुःख सुखले टिपेर ल्याएर पनि फाइनली हामी चाहिँ जोख्दैछौँ।
धेरै भयो, 7 किलो मात्र लानु पर्ला दाइ।
म नि आउँछु भिडियोमा।
फाइनली गाइज हामी चाहिँ धादिङमा आएर पनि फुची राइडरको घरमा आएर पनि उसकोमा छैन रहेछ। यतापट्टि अङ्कलले हेल्प गर्नुभयो। उहाँको बेच्ने टाइम नभए नि हामीलाई बेचिदिनु भयो। हामीले चाहिँ खासमा 5-6 केजी भनेको थियो, 11 केजी भएछ।
म भ्लगमा बोल्नु पऱ्यो छैन।
तर उहाँहरूले हामीलाई हेल्प गरेर 10 केजीको मात्रै लिनुभएको छ पैसा चाहिँ। तर यो काठमाडौँ पुऱ्याउने कसरी भन्ने चाहिँ मलाई थाहा छैन होइन। म चाहिँ बिरामी छु, त्यही हो।
अनि अहिले हात गर्छु त
अब के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउनु नै छु। मेरो चलाइ त्यस्तै हो। अघि फुचीको ठाउँमै झन् बन्ने गाने थियो होइन, त्यही पनि केही छैन। सेफली पुगेर हजुरहरूलाई भिडियोको कन्टिन्यू दिनेछु।
म सक्न।
गाइज हाम्रो चाहिँ लिची किनेर पनि यहाँ तल घरबाट किनेर होइन अङ्कल आन्टीहरूले हामीलाई मिलाएर यहाँ पठाउनु भयो।
मलाई भरिया बनायो खै, म भन्छु यहाँ मलाई भरिया बनाउनु भयो।
बहिनी तिमी गीतामाथि हात राख, सीतामाथि नराख होइन। ल सत्य भन त, तिम्रो यहाँ लिची तिम्रो छ कि छैन? अनि कसरी तिमी भरिया भयो?
कस्तो हुनुहुन्छ त?
त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ लिची पनि किनेर पनि पेमेन्ट भएर पनि हामी चाहिँ अब बाइकमा चढिसक्यो होइन। अब यहाँबाट चाहिँ हामी ल जाउँ जाउँ फुची राइडरको घरमा गएर, तपाईँले अनै गरेको थियो, फुची राइडरको घरमा गएर चाहिँ टक्क पारेर त्यहाँ फेरि अलिकति यताउति गरेर चाहिँ हामी फेरि अनि त्यहाँबाट चाहिँ काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। गाइज अब हामी चाहिँ यहाँ फुची राइडरको घरबाट पनि निस्किनु पर्ने हुन्छ। हामी चाहिँ यता बाइक भएकोपट्टि आइसक्यौँ। त्यही हो, अब बुवा चाहिँ अहिले नजाने, मैले यतै मेडिकलको औषधि खाएको छ भने जस्तो कुरा गर्नुभयो होइन। हामी चाहिँ निराश साथ फर्किँदैछौँ। निराश भन्दा पनि अब उहाँको स्वास्थ्यलाई राम्रो भए त खुसी नै छौँ, तैपनि हल्का मनमा चाहिँ निराशापना छ, बुढो मान्छे होइन। सो यहाँ फुची राइडरको दुईतिर लेकाटमा लिची, मेरो यहाँ फुल ब्याग। बाटोको गति यस्तो छ, गाह्रो छ। हाम्रो फुची राइडरलाई झोला खुम्लो छ, पुरा मुस्ताङ हिँडेको जस्तो देखिरहेको छ गाइज।
एक ठाउँ
फाइनली गाइज हाम्रो चाहिँ सौरभ सरसँग भेट पनि भयो। यो ठाउँलाई के ठाउँ भन्छ सौरभ सर? के ढुङ्गा?
डबल ढुङ्गा रे, डबल तमहा
दमाहा ढुङ्गा रे फाइनली होइन गाइज। हामी चाहिँ दमाहा ढुङ्गा भन्ने ठाउँमा आइपुग्यो।
ए
अब यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ, बाटो यस्तो चिप्लो चिप्लो छ होइन। साथीहरू हामीले चाहिँ टक्क त्यहाँ चिसो पानी लिची खाएर पनि सौरभ सरसँग फेरि बसेर अनि सरले चाहिँ मेरो बाइक ट्राई गर्नुहुने रे होइन, उहाँको चाहिँ अलिकति क्लच साह्रो भएर हात दुखेको अवस्था रे। अनि एक्सचेन्ज हानौँ भनेर हामी चाहिँ एक्सचेन्ज हानेको पछि फेरि हामी उहाँको बाइकमा छौँ। हुन चाहिँ उहाँको पनि ठिक नै हो है फेरि, तैपनि साथी साथीमा अलिकति कसको कस्तो छ भनेर चलाउन पाइयो नि त होइन। हामी चाहिँ एक्सचेन्ज गरेर अगाडि फुची राइडर र सौरभ सर हुनुहुन्छ, सर्वश्रेष्ठ। हामी चाहिँ पछि पछि छौँ। त्यही हो, मैले चाहिँ कहाँ आइपुग्यो भन्नु नै मलाई अब ठाउँको नाम थाहा छैन, त्यही भएर म होइन आजको भ्लगमा खासै नबोलाउँ जस्तो नै फिल भइरहेको छ कि मलाई चाहिँ। तैपनि अब बोल्नै पर्ने छ होइन। त्यही हो, हामी चाहिँ यता यता पिच रोड आइरहेको छौँ, रमाइलो भइरहेछ। यहाँ तल तल देख्न सक्नुहुन्छ, बिहान हामी गएको बाटो त्यही तल जस्तो लाग्छ मलाई, तल तलै हुँदै गएको थिएँ है। अब पहिलोचोटि भएर बाटोको केही अनुभव छैन, बिस्तारै बिस्तारै थाहा पाइहाल्छु मैले पनि। अब यता आउने भएपछि अब फुची राइडर बहिनी हो, बहिनीको घर अब आइरहनु पर्ने हुन्छ होइन। त्यही हो, हेर्न सक्नुहुन्छ हजुरहरूले, घाम त्यहाँ माथि छ, सँगसँगै हामी यहाँ तल कुदिरहेको छौँ। मलाई त आजको साथीहरू हामी चाहिँ यता कता यसलाई के ठाउँ भन्छ, रामकोट जाने बाटो आइपुग्यो होइन। हामी चाहिँ अब काठमाडौँतिर गन्तव्य नजिक नजिक छौँ। बिहानकै बाटोमा भेट भएर पनि हामी यता आइसक्यौँ। म त्यहाँ भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ होइन, तर त्यहाँ बनाउन सकेन केही कारण बस, त्यहाँ अलिकति जामहरू थियो अब भनेर बनाइनँ मैले होइन। अब हामी चाहिँ यता आइपुगिसक्यौँ। यही बाटो बिहान पनि गएको, अहिले पनि आएको, एउटै बाटोमा जोइन भयो। अब अरू के नै छ र होइन साथीहरू, आजको दिन मेरो एकदम रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो भयो। हजुरहरूलाई कस्तो हुन्छ मेरो भिडियो हेरेर प्लिज कमेन्ट गर्नु होला होइन। मलाई को कसले सब्सक्राइब गर्नु भएको छैन एक सब्सक्राइब गर्नु होला र धेरै धेरै माया पनि गर्नु होला। हजुरहरूको मायाको मलाई एकदमै खाँचो छ, साथ सपोर्ट गर्नु होला है त। त्यही भन्दै नेक्स्ट भिडियोमा छिटोभन्दा छिटो भेट्नेछु हजुरहरूसँग होइन त। त्यही भन्दै अब यो भिडियोलाई यहाँ इन्डिङ गर्नुपर्ने हुन्छ। Love you all and bye bye.